हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईँलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, तपाईँहरूले लोकसेवा ज्ञान युट्युब च्यानल मार्फत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षामा उपयोगी परीक्षा सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँले यस लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला, जसले गर्दा लोकसेवा ज्ञान युट्युब च्यानलमा पछि अपलोड भएका भिडियोहरूको नोटिफिकेसन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। आज मैले विश्वको भूगोलसँग सम्बन्धित 104वटा प्रश्नहरू लिएर उपस्थित भएको छु र यो भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। राष्ट्रिय गान नभएको देश कुन हो? स्विजरल्यान्ड। राष्ट्रिय गान नभएको देश स्विजरल्यान्ड हो। आफ्नो देशको झन्डामा आफ्नो देशको नक्सा अङ्कित गर्ने देश कुन हो? साइप्रस हो। साइप्रसको झन्डामा साइप्रसकै नक्सा अङ्कित रहेको छ। जस्तै नेपालको नक्सामा चन्द्र र सूर्य भए जस्तै साइप्रसको झन्डामा चाहिँ साइप्रसको आफ्नै देशको नक्सा अङ्कित रहेको छ। नेभरल्यान्ड भन्नाले कुन ठाउँलाई चिनिन्छ? उत्तर अमेरिकाको तृणभूमिलाई नेभरल्यान्ड भनेर चिनिन्छ। हजारौँ हात्तीहरूको देश कुन हो? लाओस। लाओस हजारौँ हात्तीहरूको देश हो। सदाबहार सहर भन्नाले कुन सहरलाई चिनिन्छ? रोमलाई चिनिन्छ। सदाबहार सहर भन्नाले रोमलाई चिनिन्छ। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचेको काल्पनिक रेखालाई के भनिन्छ? अक्षांश रेखा भनेर भनिन्छ। सबैभन्दा लामो अक्षांश रेखा कुन हो? भूमध्य रेखा। भूमध्य रेखा सबैभन्दा लामो अक्षांश रेखा हो। 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा। यो रेखाबाट तिथिमिति निर्धारण हुने भएकाले अथवा यो रेखा पार गर्ने बित्तिकै समय र मिति फरक पर्ने भएको हुनाले यसलाई अन्तर्राष्ट्रिय रेखा भनेर भनिएको हो। ग्रिनविच मिन टाइमलाई आधार मानेर अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरिएको हो? सन् 1884 नोभेम्बर 1 मा गरिएको। भूकम्पको देश भनेर कुन देशलाई चिनिन्छ? जापानलाई चिनिन्छ। भूकम्पीय जोखिमको हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? 11औँ स्थानमा रहेको छ भूकम्पीय जोखिमको आधारमा चाहिँ। विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश कुन हो? इन्डोनेसिया हो। सबैभन्दा धेरै ज्वालामुखी भएको देश इन्डोनेसिया। विश्वको सर्वोच्च स्थानमा रहेको ज्वालामुखी कुन हो? ओजोसडेल सलादार, जुन एन्डिज पर्वतमाला इक्वेडरमा पर्छ। 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा भनिन्छ। 66.5 डिग्री यानि कि 66.5 डिग्री दक्षिणी अक्षांश रेखालाई के भनिन्छ? कुमेरु भनेर भनिन्छ। विश्वको सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? क्यानाडा हो। विश्वको सबैभन्दा छिटो दौडने जनावर कुन हो? चितुवा हो। विश्वको सबैभन्दा व्यस्त महासागर कुन हो? आन्ध्र महासागर विश्वकै सबैभन्दा व्यस्त महासागर हो। छिटो उड्ने किरा कुन हो? माउरी हो। विश्वको सबैभन्दा छिटो उड्ने किरा माउरी हो। कुनै दुई स्थान बीचको आपसी फासलालाई के भनिन्छ? दूरी भनेर भनिन्छ। 1 डिग्री अक्षांश बराबर कति किलोमिटर दूरी फरक पर्छ अथवा कति किलोमिटर दूरी हुन्छ त? 111 किलोमिटर दूरी हुन्छ। नदीको उत्पत्ति हुने स्थानलाई के भनिन्छ? नदीको स्रोत अथवा नदीको मूल अथवा नदीको मुहान आदि भनेर भनिन्छ। ढुङ्गा माटोसहित ठुलो हिउँको थुप्रो खस्ने कार्यलाई के भनिन्छ? हिम पहिरो भनिन्छ। समुद्रमा तैरिने ठुल्ठुला हिउँका ढिक्काहरूलाई के भनिन्छ? हिमोड भनेर भनिन्छ। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? अरुण उपत्यका विश्वको सबैभन्दा गहिरो उपत्यका हो। विश्वको सबैभन्दा गहिरो खोँच कुन हो? अन्नपूर्ण र धौलागिरी हिमाल बीचको कालीगण्डकीको खोँच विश्वकै सबैभन्दा गहिरो खोँच हो। हरेक 1 डिग्री देशान्तरमा कति समयको फरक पर्छ? 4 मिनटको फरक पर्छ। हरेक 1 डिग्री देशान्तरमा कति समयको फरक पर्छ? 4 मिनटको। हरेक 1 डिग्री देशान्तरमा कति किलोमिटरको फरक पर्छ? 111 किलोमिटरको। विश्वलाई कतिवटा समय क्षेत्रमा विभाजन गरिएको छ? 24वटा समय क्षेत्रमा विभाजन गरिएको छ। विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? भटमास। भटमास विश्वको सबैभन्दा पुरानो अन्न हो। विश्वको सबैभन्दा पुरानो अक्षर कुन हो? शून्य हो। विश्वको सबैभन्दा पुरानो अक्षर शून्य हो। विश्वको सबैभन्दा पुरानो खेल कुन हो? पोलो हो, जुन इरानबाट सुरु भएको हो। विश्वको सबैभन्दा व्यस्त विमानस्थल कुन हो? Hartford Jackson Atlanta International Airport अमेरिकाको, जुन विश्वको सबैभन्दा व्यस्त विमानस्थल हो। विश्वको पाँचौँ ठुलो महादेश कुन हो? अन्टार्क्टिका हो। अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपाली को हुन्? भुवन सिंह विश्वकर्मा अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली हुन्। युरोपको कारखाना भन्नाले कुन देशलाई चिनिन्छ? बेल्जियमलाई चिनिन्छ। बेल्जियमलाई युरोपको कारखाना भनेर चिनिन्छ। विश्वको सातौँ ठुलो सागर कुन हो र यसको क्षेत्रफल कति रहेको छ? पूर्वी चाइना सागर विश्वको सातौँ ठुलो सागर हो, जसको क्षेत्रफल 12,49,150 वर्ग किलोमिटर रहेको छ। हेरिङ पोन्ड भन्नाले कुन महासागरलाई भनिन्छ? आन्ध्र महासागरलाई भनिन्छ। कुमेरु महासागर कुन आकारको छ? वृत्त आकारको छ।
कुमेरु महासागर वृत्ताकारको छ। क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो र गहिरो महादेश कुन हो? यहाँनिर महासागर हुनुपर्ने महादेश भएको रहेछ, यसलाई चाहिँ सच्याएर पढ्नुहोला। विश्वको चौथो ठुलो महासागर कुन हो? कुमेरु हो। विश्वको सबैभन्दा उचाइमा यानि कि अग्लो स्थानमा रहेको राजधानी कुन हो? बोलिभियाको लापाज विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी हो। बोलिभियाको राजधानी लापाज समुद्र सतहदेखि कति मिटरको उचाइमा रहेको छ त? 3658 मिटरको उचाइमा रहेको छ, यानि कि 3658 मिटरको उचाइमा रहेको छ। प्रशान्त महासागरले पृथ्वीको कुल क्षेत्रफलको कति भाग ओगटेको छ? 1/3 ओगटेको छ। प्रशान्त महासागर सुमेरु महासागरभन्दा कति गुणा ठुलो छ? करिब 18.5 गुणा ठुलो छ। वर्षेनी 1 इन्चका दरले खुम्चँदै गएको महासागर कुन हो? प्रशान्त महासागर। पृथ्वीको धरातल खुम्चिने र फैलिने क्रममा चाहिँ वर्षेनी 1 इन्चका दरले चाहिँ खुम्चँदै गएको छ। विश्वको सबैभन्दा बढी कफी खपत गर्ने देश कुन हो? स्विजरल्यान्ड हो। विश्वको सबैभन्दा बढी कफी खपत गर्ने देश स्विजरल्यान्ड हो भने विश्वको सबैभन्दा बढी चिया खपत गर्ने देश कुन हो? बेलायत हो। विश्वको सबैभन्दा बढी वृक्षारोपण गर्ने देश कुन हो? चीन हो। दक्षिण अमेरिका महादेशको उत्तर दक्षिण लम्बाइ कति रहेको छ? 7442 किलोमिटर रहेको छ। दक्षिण अमेरिका महादेश र अन्टार्क्टिका महादेशलाई कुन नहरले जोडेको छ? डेक नहरले जोडेको छ। विश्वकै सबैभन्दा ठुलो नुनताल सालर डी युनी कुन महादेशमा पर्छ? दक्षिण अमेरिकामा पर्छ। विश्वको सबैभन्दा बढी जलस्रोत भएको देश कुन हो? ब्राजिल हो। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर रहेको छ भने पश्चिममा कुन महादेश रहेको छ? युरोप महादेश रहेको छ। एसिया महादेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ? 8600 किलोमिटर रहेको छ। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? अरेबियन प्रायद्वीप विश्वकै सबैभन्दा ठुलो प्रायद्वीप हो। अन्टार्क्टिका महादेशको वरिपरि फैलिएको महासागर कुन हो? कुमेरु महासागर हो। दक्षिण ध्रुवीय महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? कुमेरु महासागरलाई चिनिन्छ, जुन दक्षिण ध्रुवको वरिपरि फैलिएको हुनाले यसलाई चाहिँ दक्षिण ध्रुवीय महासागर भनेर भनिन्छ। भौगोलिक आधारमा उच्च समस्थलीको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेशलाई चिनिन्छ। अफ्रिका महादेशको सबैभन्दा चिसो हावापानी भएको देश कुन हो? मोरक्को हो। अफ्रिकाको सबैभन्दा चिसो हावापानी भएको देश कुन हो त? मोरक्को हो। दुई बेग्ला बेग्लै सतहमा रहेको स्थान वा वस्तुको फासलालाई के भनेर भनिन्छ? लम्बवत दूरी भनेर भनिन्छ। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण खिचिएको काल्पनिक रेखाको तल्लो छेउ अथवा भूमध्य रेखाको सबैभन्दा दक्षिणको भागलाई के भनिन्छ? दक्षिणी ध्रुव भनेर भनिन्छ। कुन रेखाले पृथ्वीलाई ठिक बीच भागमा काटेको हुन्छ? भूमध्य रेखाले। स्पेनिस भाषामा प्यासिफिकको अर्थ के हुन्छ? शान्त, यानि कि पिसफुल अथवा सौम्य भन्ने हुन्छ। महासागर भनेको के हो? पानीले ढाकेको ठुलो जलमण्डल नै महासागर हो। जल गोलार्ध भन्नाले पृथ्वीको कुन गोलार्धलाई चिनिन्छ? दक्षिणी गोलार्धलाई चिनिन्छ, किनकि त्यहाँ पानीको मात्रा बढी भएको हुनाले। भित्री समुद्रहरूले घेरिएको महाद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? युरोप महादेशलाई चिनिन्छ। भित्री समुद्रहरूले घेरिएको महाद्वीप भनेर युरोप महादेशलाई चिनिन्छ। युरोप र एसिया महादेशलाई संयुक्त रूपमा के भनिन्छ? युरेसिया भनेर भनिन्छ। स्क्यान्डिनेभियन क्षेत्र कुन महादेशमा रहेको छ? युरोपमा रहेको छ। कुन नदीलाई रसियाको राष्ट्रिय नदी भनेर चिनिन्छ? भोल्गालाई। भूगोल शब्दको सर्वप्रथम प्रयोग कसले गरेका थिए? इराटोस्थेनिसले। भूगोलका पिता, फादर अफ जियोग्राफी भनेर कसलाई भनिन्छ? इराटोस्थेनिसलाई। भूगोललाई उनले छुट्टै अध्ययनको विषय बनाएको हुनाले चाहिँ उनलाई भूगोलका पिता भनेर भनिन्छ। पश्चिमी गोलार्धको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? उत्तर अमेरिका महादेशलाई। किन भनियो त पश्चिमी गोलार्धको महादेश? यो एसिया, युरोप र अफ्रिकाबाट पश्चिममा पर्ने भएको हुनाले। उत्तर अमेरिका महादेशको उत्तर दक्षिण सरदर लम्बाइ कति रहेको छ? 7200 यानि कि 7200 किलोमिटर रहेको छ। भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? उत्तर अमेरिका महादेश हो। प्रधान मध्याह्न रेखाभन्दा पूर्वको भागलाई पूर्वी गोलार्ध भनिन्छ भने पश्चिमको भागलाई के भनिन्छ? पश्चिमी गोलार्ध भनेर भनिन्छ। पूर्वी र पश्चिमी गोलार्धलाई केले छुट्याउँछ? प्रधान मध्याह्न रेखाले छुट्याउँछ। अस्ट्रेलिया महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 3900 यानि कि 3900 किलोमिटर रहेको छ। महादेश भन्नाले के बुझिन्छ? पृथ्वीमा रहेको जमिनको भागलाई महादेश भनिन्छ। विश्वको सबैभन्दा व्यस्त बन्दरगाह कुन हो? नेदरल्यान्डमा रहेको रोटरड्याम युरोपोर्ट विश्वको सबैभन्दा व्यस्त बन्दरगाह हो। विश्वको सबैभन्दा ठुलो ताल कुन हो? बैकाल ताल, जसको गहिराई 1940 मिटर रहेको छ। सबैभन्दा बढी टापुहरू भएको महासागर कुन हो? प्रशान्त महासागर। विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? भर्खोयान्स्क, रुस। रुसको भर्खोयान्स्क सबैभन्दा जाडो हुने ठाउँ हो। भूगोललाई छुट्टै अध्ययनको विषय कसले बनाएका थिए? इराटोस्थेनिसले।
विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? भारतको चेरापुन्जी विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ हो। केकको देश भन्नाले कुन देशलाई चिनिन्छ? स्कटल्यान्डलाई चिनिन्छ। बङ्गालको दुःख भनेर कुन नदीलाई भनिन्छ? दामोदर नदीलाई भनिन्छ। बिहारको दुःख भनेर कोशी नदीलाई भनिन्छ। 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? प्रधान मध्याह्न रेखा भनेर भनिन्छ। भौगोलिक नियामक भन्नाले कुन कुन रेखालाई चिनिन्छ? अक्षांश र देशान्तर रेखालाई। पृथ्वीलाई कति महादेशमा विभाजन गरिएको छ? 7 महादेशमा विभाजन गरिएको छ। उत्तर पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ? टाइफुन भनिन्छ। भूमध्य रेखाको उत्तर वा दक्षिणको कुनै ठाउँको कोणिक दूरीलाई के भनिन्छ? अक्षांश भनिन्छ। अन्टार्क्टिका महादेशको अक्षांशीय फैलावट कति रहेको छ? 66 डिग्री 30 मिनट दक्षिणी अक्षांशदेखि 90 डिग्री दक्षिणी अक्षांशसम्म रहेको छ। ग्रिनविच रेखालाई अर्को के नामले चिनिन्छ? प्रधान मध्याह्न रेखा भनेर चिनिन्छ। विश्वको सबैभन्दा सानो महादेश कुन हो र यसको क्षेत्रफल कति रहेको छ? अस्ट्रेलिया विश्वको सबैभन्दा सानो महादेश हो र यसको क्षेत्रफल 76,86,880 वर्ग किलोमिटर रहेको छ। अफ्रिका महादेशको पूर्वमा लाल सागर पर्छ भने पश्चिममा कुन सागर रहेको छ? आन्ध्र महासागर रहेको छ। अस्ट्रेलिया महादेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ? 3150 यानि कि 3150 किलोमिटर रहेको छ। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? आन्ध्र महासागर हो। विश्वको सबैभन्दा बढी समुद्री किनारा भएको महादेश कुन हो? उत्तर अमेरिका महादेश हो। विश्वको सबैभन्दा ठुलो गुम्बज एस्ट्रोडम कुन महादेशमा पर्छ? उत्तर अमेरिकामा पर्छ। एसिया महादेशको उत्तरमा सुमेरु महासागर पर्छ भने दक्षिणमा कुन महासागर रहेको छ? हिन्द महासागर रहेको छ। 66.5 डिग्री यानि कि 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? सुमेरु। दक्षिणी अक्षांश रेखालाई के भनिन्छ? कुमेरु। 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई सुमेरु, 66.5 डिग्री दक्षिणी अक्षांश रेखालाई के भनिन्छ? कुमेरु भनेर भनिन्छ। कुन महासागरलाई प्रशान्त, आन्ध्र र हिन्द महासागरको एक भाग मानिन्छ? कुमेरु महासागरलाई। पृथ्वीको भित्री भागमा तरल अवस्थामा रहेको तातो पदार्थलाई के भनिन्छ? म्याग्मा भनेर भनिन्छ। दक्षिण अमेरिका महादेशले विश्वको कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? दक्षिण अमेरिका महादेशले विश्वको कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 11.9, करिब 12% भूभाग ओगटेको छ। एउटै सतहमा रहेका स्थान वा वस्तु बीचको फासलालाई के भनिन्छ? क्षैतिज दूरी भनेर भनिन्छ। Thanks for watching साथीहरू। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।